डोको बुन्ने बाँसैको चोयाले, नात बुन्ने पवित्र मायाले, ठेकीमा मै ठेकीमा मै सानोमा धनी मनाउने, नौनी खाने मायालु आज कहाँ छौ नि। यो गीत चाहिँ आउँदैछ।
मुस्ताङ केदुङ युएसए परिवार संस्थाबाट रु 1,00,105 रुपियाँ सहयोग गर्नुभएको छ। संयुक्त अपाङ्ग एकता केन्द्रलाई सहयोग गर्नुभएको छ। 48जना अनाथ असहाय बालबालिकाहरूलाई सहयोग गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरूको परिवार मुस्ताङवासी परिवारलाई अनि त्यहाँको सबैलाई म युएसएमा बस्ने मुस्ताङ केदुङ परिवार सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजसम्ममा यो 1,00,105 रुपियाँ सहयोग गर्नुभएको थियो, योभन्दा पहिले पनि गर्नुहुनेछ। र उहाँहरू सबैलाई म मुरी मुरी संस्थाको तर्फबाट अनि टिम मेम्बर अनि लगायत 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी नै उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा बोकेको छु। र यसरी नै मुस्ताङ केदुङ युएसएद्वारा 1,00,105 रुपियाँ सहयोग गर्नुभएको छ। जोइन्ट डिसेबल संयुक्त अपाङ्ग एकता केन्द्रका 48जना नानी बाबुहरूलाई सहयोग गर्नुभएको छ र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँहरूको नाम पनि छ, नामहरू पनि यहाँ अब भन्नु पर्थ्यो, नामहरू यहाँ छ उहाँहरूको नाम। र उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मुस्ताङ केदुङ के अरे युएसएद्वारा 1,00,105 रुपियाँ सहयोग गर्नुभएको छ। र आज मैले यो नानी बाबुहरूको उसमा चाहिँ मैले सानो भिडियो बनाएको छु। र सम्पूर्ण सहयोगी मन सहयोगी दाता सहयोगी हातहरू यसरी बढ्दै गयो भने पक्कै पनि यी नानी बाबुहरूको प्राण बच्नेछ। एउटा घाँस बाँस कपास अनि सबैको एउटा भलो हुनेछ भन्दै म यी नानी बाबुहरूले पनि ल thank you भन सबैलाई। युएसएमा बस्ने हाम्रो मुस्ताङ केदुङ द्वारा नानी बाबुहरूलाई चाहिँ 1,00,105 रुपियाँ पैसा पठाइदिनु भएको छ नानी बाबुहरूको लागि। के भन्न चाहन्छ सबैले? ल भन सबैले धेरै धेरै धन्यवाद। फेरि अनि फेरि फेरि पनि पठाइदिनु होला भनेर भन्न चाहन्छु। यसरी नै नानी बाबुहरूले यो गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको परिवार अनि उहाँहरूको संस्था जस्तै मुस्ताङ केदुङ संस्था युएसएमा रहेको छ र यो द्वारा उहाँले 1,00,105 रुपियाँ पठाइदिनु भएको छ। र आज मैले यसरी यो गरेको छु। र उहाँहरूको परिवार अनि उहाँहरूको एउटा परिवारदेखि लिएर सबै मुस्ताङवासीदेखि लिएर सबैलाई म मुरी मुरी धन्यवाद दिँदै नानी बाबुहरूले पनि धन्यवाद दिएका छन्। र संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट 48 अनाथ असहाय बालबालिकाको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका 48जना नानी बाबुहरूको लागि आज यति टाढाबाट सात समुद्र पारीबाट चाहिँ आज आउनुभएको छ दानु राणा अनि उहाँ मगर सङ्घको पनि हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छु। हामीले आज संयुक्त अपाङ्ग एकता केन्द्रमा नानी बाबुहरू कस्तो के छन् भनेर योभन्दा अगाडि हामीसँग कन्ट्याक्ट भएको थियो र त्यसै गरी हाम्रो बहिनी पनि आउनुभएको छ। बहिनीहरू र दाईहरू आउनुभएको छ। उहाँहरूलाई लाखौँ लाखौँ यस्तो कोरोनाको उसमा पनि एउटा कोरोनाले गर्दाखेरि आज मान्छे विश्व नै आज एकदम दुःख दिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू यहाँ चाहिँ उहाँ यति टाढाबाट आउनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अहिले उहाँले यसो सानो सहयोग गर्नुभएको छ र म उहाँहरूलाई अनि संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि डिसेबल अनलाइन टिभीको तर्फबाट अनि 48जना नानी बाबुहरूको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँलाई। र उहाँलाई धन्यवाद दिने साथसाथै आगामी दिनमा पनि जर्मनमा रहने मगर सङ्घ जति पनि मगर सङ्घहरू हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरूले पनि यी नानी बाबुहरूको लागि 1 रुपियाँ 2 रुपियाँ उठाएर सहयोग गरिदिनु होला। पुण्यको काम हो, मर्दा हामीले कसैले केही लाँदैनौँ, नाङ्गै आएको नाङ्गै जाने हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्था व्यक्ति लगायत जर्मनमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सकेको सहयोग गरौँ, नसकेको खण्डमा लाइक कमेन्ट सेयर गरौँ डिसेबल अनलाइन टिभीलाई। र तिल बहादुर कार्की भनेर युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र पवित्र मन्दिर पवित्र ठाउँमा आज तपाईँहरूले गरेको काम, तपाईँहरूले गरेको सहयोग कहीँ जाने छैन। भोलि हामी मरेर जाँदा पनि हाम्रो नाम अमर रहनेछ। अनि हामी भगवानै तपाईँहरू जो जो जहाँ जहाँबाट हुनुहुन्छ, जो जसले सहयोग गर्नुभएको छ, सायद हाम्रो लागि चाहिँ हामी यो भन्छौँ कि मन्दिर मात्रै होइन, हाम्रो लागि भगवान् बन्नुभएको छ। आज 13 वर्षसम्म यो नानी बाबुहरूको लागि प्राण बचाउने काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई डिसेबल अनलाइन टिभीको तर्फबाट अनि संस्थाको जोइन्ट डिसेबल युनिटी our सेन्टरको पेजको तर्फबाट र तिल बहादुर कार्की म दुखी तिल बहादुर कार्कीको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले माया दिनुभएछ र 2077ले तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना शुभकामना पनि दिन चाहन्छु। र आज उहाँ धेरै टाढाबाट आउनुभएको छ, हाम्रो दाइ हामीसँग रहनुभएको छ र हामीले भित्री मनदेखि हृदयदेखि नै हामीले सोच्यौँ भने जे पनि कामहरू पुरा हुन सक्छ। यी नानी बाबुहरूको लागि भोलि डक्टर, पाइलट अनि हरेक नर्स भयो भने पक्कै पनि हामीले सम्झिनेछौँ। हामीले गरेको सहयोग अनि कर्म कहीँ जाने छैन। हामी मरेर गए तापनि हाम्रा नानी बाबुहरूले भोलि तपाईँ हाम्रो नामहरू लिने छन् र हामीले हरेक भित्तामा, भित्ताको हरेक उसमा चाहिँ हामीले यो लेख्नेछौँ कि यो नानी बाबुहरूको भवन आफ्नै भयो भने, यी नानी बाबुहरूको एउटा जग्गा, संस्थाको जग्गा भइदियो भने तपाईँहरूको जति जे जेले जहाँ जहाँबाट दिनुभएको छ त्यो रकमहरू मैले भित्तामा शिलान्यासमा लेख्ने पनि गरेको छु। यो साझा फुलबारी हो, यो नानी बाबुहरू मेरो होइन, तपाईँहरूको हो, सबैको छोराछोरी हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि उहाँले मलाई सहयोग अलिकति संस्थालाई सहयोग गर्दै हुनुहुन्छ।
त होइन, अब के गर्ने।
ल, यति टाढाबाट आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि केही भनिदिनुहुन्छ तपाईँको इष्टमित्र साथी जर्मनमा बस्नु सबै नेपालीहरूको एउटा उसमा चाहिँ केही एउटा सन्देश दिनुहोस् न। आज तपाईँ यहाँ आइसक्नुभयो, यहाँ आएर हेरि पनि सक्नुभयो कस्तो अवस्था छ होइन, के रहेछ, तपाईँले अलिकति भनिदिनुहोस् न।
अब मैले सबै ठिक हुन्छ, मैले सबै हेरिसकेँ। मलाई एकदमै एक किसिमले चाहिँ दुःख पनि लाग्यो, एक किसिमले खुसी पनि। तपाईँ अघि भन्नुभएको थियो कि म दुःखी तिलबहादुर भन्नुभएको थियो, तपाईँ दुःखी होइन, तपाईँ चाहिँ यत्रो भगवान बनेर बस्नु भएको छ।
सुखी यत्रो
तपाईँले त्यो उ गर्नुभयो होइन।
हजुर।
तर ठिक छ, मैले अब सकेको चाहिँ उ गर्छु। मैले सबै कुरो यहाँ वास्तविक उ हेरेर जानेछु।
अनि अब जस्तै अब नेपालबाट फर्किनुहुन्छ अनि जर्मनमा बस्ने साथीभाइ इष्टमित्र अनि मगर सङ्घलाई के भन्न चाहनुहुन्छ?
अनि त्यस पछाडि उहाँहरूलाई त म त्यहीँ गएर पनि अपिल गर्छु, त्यो पक्कै पनि मैले उ गर्न सकिन्छु, किनभने म आफै पनि त्यहाँ मगर सङ्घको चाहिँ एउटा सल्लाहकार पनि म छु।
किनभने हजुर हजुर
त्यसले गर्दा पनि म आशा छ मैले सक्दो सहयोग गर्न सक्छु, मेरो समाजले पनि स्वीकार्नुहुन्छ भन्ने कुरो मलाई एकदमै हो।
थोपा थोपाले एउटा समुद्र बन्छ। र आज तपाईँ जर्मनदेखि आउनुभएको छ, तपाईँलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो जर्मनवासी मगर सङ्घ टिम अनि लगायत सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले सकेको सहयोग गर्नुहोला। र आज जस्तै जर्मनमा आउनुभयो, उहाँले लाइभ प्रत्यक्ष देख्नुभयो, यहाँका नानी बाबुहरू देख्नुभयो, यहाँको नानी बाबुको खानपिन देख्नुभयो, यहाँको बसाइ नानी बाबुहरू कस्तो अवस्थामा बसेका छन् त्यो देख्नुभयो।
देखेँ
त्यस कारणले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो सबै मैले मनमा राखेर चाहिँ जानेछु अनि फेरि फर्किन्छु म।
हजुर,
ए
धन्यवाद।
सबैजनालाई नमस्कार। म चाहिँ खास गरी मेन चाहिँ म जर्नलिस्ट हो। एमओसी ग्रुपबाट म लाइभ गएको थिएँ। अनि दाइले देखेर चाहिँ लकडाउनमा चाहिँ खासै बच्चाहरूलाई खानेकुरा छैन, सहयोग गरिदिनु होला भन्नुभएको थियो। हाम्रो मेम्बरहरू चाहिँ सबै नेपालमा भएको भएर चाहिँ मैले चाहिँ हुन्छ दान दाइलाई चाहिँ लिएर आएँ। अब दान दाइले सहयोग गरिरहनु भएको थियो अरूलाई नि, अनि मैले त्यहाँ जाऊँ न, मेरो पनि सहयोग गर्ने स्थिति त छैन, अब बुवा अस्ति भर्खर बित्नुभयो। अनि दाइलाई लिएर आएँ, सहयोग गरिदिनु भयो।
मैले आजभन्दा पहिला 80भन्दा बढी परिवारलाई मैले राहत दिएको छु।
तपाईँहरूले पनि सबैजनाले सहयोग गरिदिनु होला र दाइलाई धेरै माया गरिदिनु होला। बच्चाहरू एकदमै राम्रो र प्यारा नानी बाबुहरू छन्, अपाङ्गदेखि लिएर स्वस्थ, अलि हिँड्न सक्ने, खान सक्ने, बोल्न सक्नेहरू पनि हुनुहुन्छ। सबैजना हुनुहुन्छ, सबैजनालाई हेरेर माया गरिदिनु होला। मलाई खास सुरुमा चाहिँ दाइले मलाई फोटो पठाइदिनु भएको थियो फेसबुकमा, अनि त्यो हेरेँ। अनि हेरेपछि कस्तो लाग्यो भने मैले दाइ चाहिँ स्वस्थ नै हुनुहुन्छ होला जस्तो लागेर होइन, दाइले गर्नुभएको रहेछ, जे होस् अहिले हालसाल चाहिँ पछि चाहिँ म गरौँला भनेर सोचेको थिएँ। तर यहाँ आइसकेपछि चाहिँ दाइ पनि आफैमा अस्वस्थ हुनुहुन्छ, त्यहीमाथि यति धेरै बच्चाहरू नि राख्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ, अझै राम्रो गर्दै जानु होला हजुरका।
ठिक छ, ठिक छ, यो आशीर्वाद है।
हजुर। हे डोको बुन्ने बाँसैको चोयाले, नात बुन्ने पवित्र यो गीत चाहिँ आउँदैछ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ यहाँलाई चाहिँ नौनी सम्झिनु होला होइन। अनि उहाँहरूलाई चाहिँ खानेकुराहरू अथवा के को आवश्यकता छ त्यो सबै ल्याइदिनु होला। मैले सकेको सहयोग आगामी दिनमा गर्नेछु होइन भन्दै बिदा हुन चाहन्छु।
ल धन्यवाद बहिनी, ल धेरै धेरै धन्यवाद बहिनीलाई, thank you, धन्यवाद।
हस्, thank you. हस् दाइ, हस्।
गीत पनि सुनाएर र उहाँ बहिनीको उत्तर उत्तर प्रगतिको कामना होस्। यो भिडियो जसले जसले हेरेर साथ दिनुभएको छ अहिलेसम्ममा, जहाँ जहाँबाट हेर्नुभएको छ बहिनीको यो गीतलाई पनि अझ प्रगतिको कामना, देश विदेश अनि हरेक ठाउँमा पुगोस् यो भिडियो। अनि बहिनीलाई साँच्चै एक दिन त्यो ठाउँमा पनि बहिनीलाई भिजिट गराउनु होला र बहिनीको धेरै गीतहरू अरू अरू गीत पनि छन्, त्यो गीत पनि सुन्ने मौका पाऊँ हामीले होइन। त्यस कारणले चाहिँ आज आइदिनु भएको छ, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
हस्।